वचन के हो? कसरी बुझ्नु भएको छ वचनलाई?
वचनको व्याख्या बाबु अहिले एकछिन यो ठाउँमा उभिएर गर्न नसकेला। यूहन्ना 1:1 अनुसार वचन परमेश्वर है, परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर नै हुनुहुन्थ्यो, होइन? अनि यूहन्ना 1:14 अनुसार हामीले के थाहा पाउँछौँ भनेदेखि वचन देहधारी हुनुभयो। अनि त्यही देहधारी वचन ख्रीष्ट येशूको कारणले गर्दाखेरि उहाँले तपाईँ र मेरो निम्ति तिर्नुभएको क्रुसको मृत्युको मूल्यको कारणले गर्दाखेरि आज तपाईँ र मेरो अस्तित्व रहेको छ, तपाईँ र मेरो परिवारको अस्तित्व रहेको छ, तपाईँ र मेरो समाजको अस्तित्व रहेको छ, तपाईँ र मेरो देशको अस्तित्व रहेको छ। अनि वचन जो रूपान्तरित अर्थात् जुन देहधारी वचन हो, त्यही वचनको कारण आज नेपाल बाइबल सोसाइटीको अस्तित्व 42औँ वर्षमा प्रवेश गरेर रहेको छ। अनि त्यही जीवित वचन जो लिखित रूपमा पनि हामी बाइबलको रूपमा हामी प्रकाशित गर्छौँ। यही वचनद्वारा नेपाल र नेपाल बाहिर रहेका धेरै नेपाली भाषीहरूले त्यही वचनद्वारा परमेश्वर, सृष्टिकर्ता परमेश्वरलाई चिनुन्, जीवन पाउन्, अनन्त जीवन, अनन्त आशा, अनन्त राज्य पाउन्। त्यसैको लागि हामी नेपाल बाइबल सोसाइटीका कर्मचारीहरू परिश्रम गर्छौँ। अनि तपाईँ सञ्चारकर्मीहरूले जुन रूपमा यो वचनलाई, जो लिखित वचनलाई यो जुन सञ्चारको माध्यमबाट, विभिन्न माध्यमबाट मानिसहरूको माझमा पुर्याउने जो काम गर्नुभएको छ, हामी नेपाल बाइबल सोसाइटी परिवार, क्रिस्चियन मिडिया, क्रिस्चियन सञ्चारका सम्पूर्ण दाजुभाइ दिदीबहिनीप्रति धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो प्रयास निरन्तर रहोस्। हामी छापिदिन्छौँ, तपाईँहरू आफ्नो सञ्चार माध्यमद्वारा धेरै नेपाली भाषीहरूको माझमा यी कुराहरूलाई पुर्याइदिनुहोस्। अनि धेरैभन्दा धेरै मानिसहरूले जीवनलाई, जीवनको अर्थलाई चिनुन्, अनि जीवित वचन येशू प्रभुलाई चिनुन्, अनि अनन्त मुक्ति, आशा र राज्य प्राप्त गरून्। म यही नै प्रार्थना र शुभकामना दिन चाहन्छु। धन्यवाद।